केही महिनाअघि भारतीय वायुसेनाले पाकिस्तानमा रहेका आतंकवादी लक्ष्यहरूलाई हवाई आक्रमण गर्यो। मिसाइल प्रहारले पाकिस्तानी बेसहरू ध्वस्त भए। त्यसक्रममा करिब आधा दर्जन पाकिस्तानी युद्ध विमान पनि खसालियो। यस घटनाले पाकिस्तानलाई ठूलो झट्का दिएको छ। यही कारणले आजदेखि पाकिस्तानले नयाँ कदम चालेको छ।
आज इस मौका पर मैं आर्मी रॉकेट फोर्स कमांड की तश्कील का ऐलान करता हूं। जदीद टेक्नोलॉजी की हामिल और दुश्मन को हर सिमत से निशाना लगाने की सलाहियत रखने वाली ये फोर्स, ये कुव्वत हमारी रवायती जंगी सलाहियत को मज़ीद मजबूत करने के हवाले से एक और संग मील साबित होगा।
आर्मी रकेट फोर्स भन्ने नयाँ कमान्ड बनाएको घोषणा गरिएको छ। यस फोर्सले ब्यालिस्टिक र क्रुज मिसाइल मात्रै होइन, सम्भावित हाइपरसोनिक मिसाइल पनि प्रयोग गर्न सक्ने बताइएको छ। यसको लक्ष्य भारतलाई टाढासम्म प्रहार गर्न सक्ने क्षमता हासिल गर्नु हो। यस्तो मिसाइल कमान्ड चीन र इरानसँग पहिले नै छ। चीनसँग PLA rocket force छ भने इरानसँग IRGC air force छ। पाकिस्तानले पनि त्यही बाटो पन्छाएको छ। तर भारत आफैसँग बलियो क्षेपणास्त्र भण्डार राख्छ। अग्नि सिरिज, पृथ्वी मिसाइल र भारत रुस मिलेर बनाएको ब्रह्मोस मिसाइल भारतको प्रमुख हतियार हुन्। ब्रह्मोस मिसाइलको सफलता दर 95% छ। विभिन्न अनुमान अनुसार भारतसँग कम्तीमा 1500वटा ब्रह्मोस छन्। केही अध्ययनले यो सङ्ख्या 14,000सम्म हुन सक्ने बताउँछ। पाकिस्तानको यो कदमलाई सामना गर्न भारत पनि तयारीमा छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सुदर्शन चक्र मिसन घोषणा गर्नुभएको छ।
हमने श्री कृष्ण का जो सुदर्शन चक्र था, उस सुदर्शन चक्र की राह को चुना है। आप में से बहुत लोगों को याद होगा, जब महाभारत की लड़ाई चल रही थी, श्री कृष्ण ने अपने सुदर्शन चक्र से सूर्य के प्रकाश को रोक दिया था और दिन में ही अंधेरा कर दिया था। सूर्य प्रकाश को सुदर्शन चक्र से रोक दिया था और तब अर्जुन ने जो शपथ ली थी जयद्रथ का वध करने की, उस प्रतिज्ञा को अर्जुन पूर्ण कर पाए थे। वो सुदर्शन चक्र के पराक्रम और रणनीति का परिणाम। अब देश सुदर्शन चक्र मिशन लॉन्च करेगा।
यस अन्तर्गत भारतले आफ्नै प्रविधिबाट हवाई सुरक्षा कवच निर्माण गर्नेछ। अहिले भारतसँग मध्यम र लामो दूरीसम्मका एयर डिफेन्स प्रणाली भए पनि यसलाई अझ मजबुत बनाइनेछ। वास्तवमा मिसाइल युद्ध निकै खतरनाक हुन्छ। इजरायलसँग विश्वकै उत्कृष्ट सुरक्षा प्रणाली भए पनि इरानका केही मिसाइलहरू भित्र पस्न सफल भए र ठूलो क्षति भयो। त्यसैले भारतले आक्रमण र रक्षा दुवै पक्षमा ध्यान दिनुपर्ने अवस्था बनेको छ। यसरी अपरेसन सिन्धुरपछि पाकिस्तानले रकेट फोर्स घोषणा गरेको छ भने भारतले पनि आफ्नो सुरक्षा प्रणाली अझै बलियो बनाउन थालेको छ।